फाइनली मेरो युट्युबमा चाहिँ 400 जना हाम्रो परिवार भयो भने thank you so. दर्शक नमस्ते, it's me हसनबी। हसनबीको सफर लिएर मैले युट्युबमा 100 डेज च्यालेन्ज सुरु गरेको थिएँ। आज सातौँ दिन सक्यो, आज आठौँ दिन। आठौँ दिन आउँदाखेरि चाहिँ मलाई के फिल भयो भने चाहिँ I don't success कि मैले सब्सक्राइब कमाउन सकेको छु, तर मेरो कन्टेन्टमा दम नभएको के भयो। हुन त म बिगिनर भएर चाहिँ गाह्रो हुँदैछ। युट्युबमा फर्स्ट भिडियो लिएर आउन सुरु गर्न धेरै गाह्रो पर्छ। मैले 2015 युट्युब आइडी बनाएको थिएँ। मैले 2015देखि जापान आउने बित्तिकै म युट्युब सुरु गर्छु, युट्युब च्यानल बनाएँ होइन, युट्युबमा केही गर्छु जस्तो लाग्थ्यो। फेरि जापानको कामको व्यस्तता यस्तो हुन्छ कि साथीहरू होइन, टाइमै दिन भएन, केही थिएन, के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा मलाई मेरो मनले नै भ्याउन सकेन क्या। युट्युब भनेर चाहिँ कस्तो रहेछ भने फेसबुक टिकटकमा फलोवर्स कमाउन त्यति गाह्रो छैन जति गाह्रो युट्युबमा छ क्या। युट्युबको अडिसन, युट्युबको दर्शक भने चाहिँ यस्तो छान्ने अनि खोज्ने अनि बस युट्युबमा बाँधेर राख्न नि धेरै गाह्रो पर्छ क्या कस्टमरलाई। अहिले चाहिँ हाम्रो दर्शकहरूलाई किन थाहा छ, किन भन्नुहुन्छ भने चाहिँ टिकटक आएपछि चाहिँ त्यो फास्ट के, हामी पनि फिल्म फास्ट गर्दै हेर्छ नि आजकल। तर युट्युबको अडिसन तानेर राख्न चाहिँ धेरै नै गाह्रो रहेछ। त्यसको लागि चाहिँ धेरै नै कोसिस गर्नुपर्छ होइन। सो त्यही त हो। अब हाम्रो 15 सेकेन्डको टिकटकको भिडियो त मान्छेले फुल वाच गरिदिन्न भने युट्युबमा त 10-15 मिनटको भिडियो कसले हेर्छ? त्यही माथि अब बिगिनरहरूलाई त गाह्रो पर्छ। 100 डे च्यालेन्ज गिभअप गरिदिउँ, छोडिदिउँ भन्ने लाग्छ कहिलेकाहीँ मनमा चाहिँ। फेरि होइन यार, सुरु गरेँ, सुरु गरेको चिज त अन्त्य गरौँ भन्ने मेरो चाहना हो। ऱ्यान्डमली मैले भिडियो केही पनि खिचेको थिइनँ हिजो चाहिँ होइन, म थाकिसकेको थिएँ कि। अनि आज यसो सोचेँ यार, why give up गर्ने, कोसिस गरौँ, 100 दिनमा सक्सेस भयो भने भयो, भएन भने भएन। तर सब्सक्राइब चाहिँ बढिरहेको, मैले फेसबुकतिर रिक्वेस्ट गरेँ भएर चाहिँ आउनु भएको छ, गरिदिनु भएको छ होइन। त्यो मेरो लागि ठुलो कुरा हो। तर उहाँले फुल वाच चाहिँ गरिदिनु भएको छैन होइन, त्यो पनि ठिकै छ। मेरो भिडियो पनि फुल वाच गर्ने जस्तो केही कन्टेन्ट छैन होला नि त, मैले दिन सकेको छैन कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। युट्युब भने चाहिँ कस्तो पनि फेरि वान भिडियो गयो भने चाहिँ फेरि खायो है, फेरि एउटा भिडियो सक्सेस हुनु पऱ्यो क्या। एउटा भिडियो राम्रो वाच आवर्स गइदियो भने त फेरि युट्युबले अलिकति राम्रो हाम्रो राम्रै मान्छे तान्न सकिन्छ जस्तो लाग्छ मलाई। अब युट्युबमा पहिलो भएर, बिगिनर भएर होला, my first video नै भन्छु यसलाई चाहिँ म। यसरी एउटा चाहिँ ममा चाहिँ के बिलिभ बढेको भने चाहिँ सेल्फ बिलिभ बढेको के। जस्तै म अहिले पब्लिकमा गएर ऱ्यान्डमली मोबाइल उठाएर भिडियो, यसरी मोबाइल उठाएर भ्लग बनाउन सक्छु क्या। यसरी मलाई आँट आउँछ अहिले चाहिँ भिडियो बनाउनलाई के। पब्लिकमा गएर मलाई खासै बात लाग्दैन, यस्तो गरेँ यस्तो गरेर भिडियो बनाइदियो। पहिला चाहिँ त्यही चाहिँ लाज लाग्थ्यो, बोल्न डर लाग्थ्यो। म रुमभित्रको चाहिँ बाघ जस्तो कि, रुमभित्र त म खतरा खतरा भिडियो बनाउँछु, बाहिर गएर चाहिँ भिडियो बनाउनु गाह्रो लाग्ने, डर लाग्ने हुन्थ्यो। अलिकति सेल्फ बिलिभ चाहिँ ममा उत्पत्ति भएको छ, अलिकति चाहनाहरू बढिरहेको छ। अब हेरौँ, यो जर्नीलाई 100 दिन लैजाऊँ, कन्टिन्यू लैजाऊँ। अनि अहिले चाहिँ मैले भिडियो मात्रै हाल्छु, अब सर्ट्स पनि हाल्छु होइन। अनि त्यही काटेर रिलहरू पनि फेसबुकतिर हाल्नु पर्ला। अब कतिको तान्न सक्छु मान्छेहरूलाई, त्यो मेरो हातमा छ क्या। तपाईँहरूले मलाई धेरै साथ दिनुभएको छ क्या, thank you so much भन्छु। हामी 400 फ्यामिली पुग्यौँ क्या। फाइनली मेरो युट्युबमा चाहिँ 400 जना हाम्रो परिवार भयो भने thank you so much भन्छु म चाहिँ। यसको लागि चाहिँ तपाईँहरूको मायाले म एकदम के कस्तो अरे मनबाट यस्तो खुसी छ होइन। मेरो अडिसन प्राय नेपालको हुनुहुन्छ, मेरो फेसबुकहरू साथीहरू धेरै आइदिनु भएको छ, मेरो फ्यामिली आइदिनु भएको छ। मैले उहाँहरूको लागि केही गर्नु छ क्या। सो गाइज, त्यही भएर thank you so much, यतिसम्म माया गरिदिनु भएको छ। म नि केही कोसिस गर्छु, राम्रो भिडियो ल्याउने कोसिस गर्छु। मैले तपाईँहरूलाई गएर सब्सक्राइब गरिदिनुहोस् न, मलाई सपोर्ट गर्नु मात्रै भनेर भएन के। जब ममा केही कला छैन, मैले केही गर्न सक्ने क्षमता छैन भनेर त्यो गरेर काम छैन के। तपाईँहरू आएर ए चिनेको मान्छे हो भन्ने गरिदिनुहुन्छ।